आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बैखरी संवादमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै आइपुगेको छु म कार्यक्रम प्रस्तुता सागर विक। यस कार्यक्रममा हामी स्थानीय तहले गरेका काम कारबाही र अब आर्थिक वर्षको अन्त्यमा रहेको विशेष त यो आर्थिक वर्षको चटारो, विकास निर्माणका कामलाई, भुक्तानीको कामलाई, सुशासनको अवस्थालाई र पारदर्शिताको अवस्थालाई कायम गर्नका लागि पालिकाले गरिरहेको काम कारबाहीको बारेमा छलफल गर्नका लागि आज हामी बाणगङ्गा नगरपालिकामा आइपुगेका छौँ। आज हामी यस बाणगङ्गा नगरपालिकाले गर्दै आएको कामको विषयमा यस नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरीसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आज भोलि अब नयाँ आर्थिक वर्ष 2082-83 को चाहिँ कार्यक्रम, अब योजना छनौट र अनुगमन, अब अहिले आर्थिक वर्षको चाहिँ योजनाहरू यो आबाको चाहिँ अन्तिम चरणमा र नयाँ योजना छनौट गर्नुपर्ने भएको हुनाले हामी चाहिँ अलि व्यस्त नै छौँ। यो बेला भनेको चाहिँ नगरपालिका, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको चाहिँ वर्षभरि गरिने काम कर्तव्य अधिकार योजना बनाउने, आर्थिक बजेटको चाहिँ लेखाजोखा गर्ने बेला नै भएको हुनाले हामी व्यस्त छौँ।
अब यो आर्थिक वर्षको सुरुवाती प्रारम्भिक चरणमा अलि सुस्ताउने, अब यो असार लाग्न जेठ लाग्न थाल्दाखेरि अलि कामको चटारो हुने, काममा गुणस्तरीयता कम हुने भन्ने व्यापक गुनासो छ। अब यो आर्थिक वर्षको चटारो, यो अन्तिमको चटारोलाई कसरी हेर्नु भएको छ यो प्रवृत्तिलाई?
विशेष गरी चाहिँ अब प्रश्नको लागि धन्यवाद। खास गरी अब भनौँ समुदायको चाहिँ अहिले यो वर्ष चाहिँ अलि हाम्रो खोलाहरू अलि ढिला सुरु भएको हुनाले पनि केही मात्रामा चाहिँ ढिला भएको छ। लगभग लगभग हामी 65% चाहिँ अहिले भुक्तानी दिइसकेको अवस्था छ र बाँकी चाहिँ अब योजना ठुला योजनाहरू चाहिँ अन्तिम चरणमा चाहिँ पुगेको छ। त्यो अनुगमन कतिपय चाहिँ गरिसकेका छौँ, कति चाहिँ अब अनुगमन गर्ने चरणमा चाहिँ छ। खास अब यो हामीले चाहिँ अब ल्याब टेस्ट योजनाको चाहिँ गुणस्तर कायम गर्नको लागि ल्याब टेस्ट र हाम्रो चाहिँ अब जुन हिसाबको चाहिँ सम्झौता भएको हुन्छ त्यो अनुरूप चाहिँ हाम्रो यो प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूले नै चेक जाँच गरेको आधारमा चाहिँ हामीले भुक्तानी दिएका छौँ। अब सबै जनताको चित्त बुझाउन चाहिँ गाह्रो नै हुन्छ, त्यो भनौँ पालिकामा चाहिँ त्यस्ता कुराहरू आउँछन्।
अब अनुगमनको पाटो तपाईसँग जोडिन्छ। यो अनुगमन गर्दाखेरि काममा गुणस्तरीयता भएको कतिको पाउनु भएको छ र नभएको खण्डमा अहिलेसम्म के गर्नुभएको छ यो 3 वर्ष कार्यकालमा? अब 3 वर्ष भइसक्यो तपाईँ यो कुर्सीमा बसेको।
अब वास्तवमा भन्ने हो भने अनुगमनको पाटो उपप्रमुखको जिम्मेवारीमा चाहिँ भइरहँदाखेरि हामी चाहिँ जनप्रतिनिधि एउटा जनताले चुनेर पठाइसकेपछि त्यो हामी चाहिँ यो योजनाको चाहिँ प्राविधिक होइन, विज्ञ पनि होइन। तर विशेष गरी चाहिँ जति हामीले चाहिँ अरू बाहिरबाट पनि हेर्न सक्छौँ होइन, अब कुन हिसाबको चाहिँ योजना बनेको छ, सम्झौता भएको छ, त्यो सम्झौता अनुसार चाहिँ काम भएको छ कि छैन, अब त्यसको लेखाजोखा प्राविधिकले नै राख्ने, गुणस्तर कायम गर्ने, सबै चाहिँ क्वान्टिटी क्वालिफाई चाहिँ प्राविधिकले नै छुट्याउनुहुन्छ र विशेष चाहिँ हामी चाहिँ अब यो ठिक छ कि छैन भनेर हेर्ने नै हो। र विशेष गरी चाहिँ अरू बाहिरबाट अब जसले योजना चाहिँ गर्नुहुन्छ, टेन्डर चाहिँ लिनुहुन्छ, त्यस्तो अरू फरक व्यक्तिसँग चाहिँ हामीले यो के छ, यो यसको मापदण्ड ठिक छ कि छैन भनेर पनि सोध्न सक्छौँ।
अहिलेसम्म त्यस्तो मापदण्ड विपरीत काम भएको, मापदण्ड नपुगेको अहिलेसम्म त्यस्तो सम्झना छ कारवाही गरेको अझैसम्म
त्यस्तो खासै सम्झना यही योजना हो भन्ने त थाहा छैन, तर पनि चाहिँ कतिपय फेरि पनि त्यस्तो मापदण्ड अनुसार बनेको छैन भने भत्काएर फेरि नयाँ चाहिँ पुनः निर्माण चाहिँ गरिएको अवस्था छ।
गरिएको छ कि छैन?
अहिले हाम्रो चाहिँ यही वार्ड नम्बर 1 को भवनलाई हेर्ने हो भने त्यहाँ चाहिँ तपाईँको सिँढीमा चाहिँ केही इस्टिमेट अनुसार नपुगेको हुनाले त्यसलाई फेरि फुटालेर फेरि कन्टिन्यू नयाँ चाहिँ बनाइयो। त्यो भनेको चाहिँ त्यसरी चाहिँ गरिन्छ। योजना अब जुन चाहिँ बाटोमा क्वान्टिटी पुग्दैन अनि अलि कमसल खालको चाहिँ मेटेरियलहरू राखेको छ भने त्यसमा चाहिँ फेरिबाट चाहिँ मेटेरियल हाल्न लगाइएको छ। र अहिले जुन हिसाबले चाहिँ अहिले हाम्रा बाटाघाटा पुल पुलेसहरू सबै ठुलो भनौँ मान्यता प्राप्त कम्पनीहरूले नै टेन्डर पाउनु भएको छ र हेर्दाखेरि कहीँ बिग्रियो भने त्यसलाई सच्याउन लगाइएको छ। देख्दा पनि हामीले चाहिँ आँखाले सरर हेर्दा पनि अलि त्यसको क्वालिफाई नमिलेको अथवा त्यो फिनिसिङ नमिलेको खण्डमा चाहिँ फेरि त्यसलाई यो फेरि गर्नुहोस्, यसलाई मिलाउने कसरी हो, राम्रो देखिने चाहिँ हुनपर्छ भन्ने चाहिँ हामीले त्यसरी चाहिँ गरेका छौँ। प्राविधिक कुरा सबै हामीलाई थाहा हुँदैन।
अब यो पाटो जनाउँ आर्थिक वर्षको अब यो अन्त्य अन्त्य र अब अर्को आर्थिक वर्षको सुरुवाती चरणमा छौँ। अहिलेसम्म बाणगङ्गा नगरपालिकाले आगामी आर्थिक वर्ष 82-83 को लागि बजेट बनाउने काम कहाँ पुर्यायो? नीति तथा कार्यक्रम, बजेट योजना तर्जुमा गर्ने काम।
धन्यवाद प्रश्नको लागि। विशेष गरी अहिले हाम्रो 2082-83 को नयाँ बजेट चाहिँ हामीले नगरपालिकाबाट प्रत्येक वाडालाई चाहिँ बजेटको सिलिङ हामीले पठाइसकेका छौँ। कम्तीमा हामीले चाहिँ 1 करोड र 1 करोडभन्दा बढी चाहिँ 40 लाखको बिचमा चाहिँ सबै कुनै पनि वार्डलाई चाहिँ 1 करोडभन्दा कम्ती हामीले बजेट राखेका छैनौँ। सूत्रमा हाले अनुसारको कतिपय वार्डहरू चाहिँ 1 करोड पनि नपुग्ने अवस्था चाहिँ थियो, तर यो वर्ष चाहिँ हामीले 1 करोड पुग्ने गरी कम्तीमा चाहिँ अब भनौँ 1 करोडभन्दा तल नराख्ने र 1 करोडभन्दा अब माथि जस्तै 40 लाखभन्दा माथि चाहिँ अब हुनसक्छ, किनभने नगरको पनि गौरवको योजना जान्छ त्यही वार्डमा। त्यो योजनाहरू हेरेर चाहिँ त्यसरी चाहिँ गराइएको छ। र अहिले योजनाको काम चाहिँ सबै वार्डमा टोल विकास समिति र टोल भेला गराएर चाहिँ योजना छनौट प्रक्रियामा चाहिँ पुगेको छ। सबैले चाहिँ हामीले यो बाणगङ्गा नगरपालिकाभित्रको सबै वार्डलाई 20 गतेसम्म, जेठको 20 गतेसम्म चाहिँ सबै सिलिङ पुग्नुपर्ने भनेर चाहिँ हामीले आदेश गरेका थियौँ कार्यपालिका बैठकमा। र केही चाहिँ योजनाहरू वार्डको आइसकेपछि हामी विशेष गरी चाहिँ नगरपालिकाको सबै वार्डा अध्यक्ष लगायत हामी कार्यपालिका बसेर अब कुन कसलाई प्राथमिकता दिने, त्यहाँ धेरै बजेटभन्दा धेरै चाहिँ योजना आएको हुन्छ, तर त्यो चाहिँ प्राथमिकताको आधारमा चाहिँ छनौट गरेर हाम्रो चाहिँ रातो किताबमा आउने गरी चाहिँ त्यसरी बजेट चाहिँ बनाइन्छ।
अब यो प्राथमिकताको कुरा जोड्दाखेरि अब नीति तथा कार्यक्रम प्रत्यक्ष जनतासँग जोडिएको विषय हो। बजेट अब जनताकै लागि, विकास निर्माणकै लागि, जनताको जीवन शैली र उनीहरूको आगामी भविष्यसँग जोडिएको विषय हुन्छ। त प्राथमिकताको कुरा गरिरहँदा जनताको जीवनस्तर उकास्ने प्रकृतिका योजनालाई कसरी हेर्नु भएको छ?
विशेष गरी अब यो हाम्रो नगरवासी जनताको चाहिँ अब जीविकोपार्जन र उहाँहरूले पाउनुपर्ने स्वास्थ्य, शिक्षा, सञ्चार, गाँस बास, कपास सबै नै यसको महत्त्वपूर्ण हो। र हामीले प्राथमिकताको आधारमा बजेट बनाउँदा जुन लक्षित वर्गका कार्यक्रमहरू हुन्छन्, हाम्रो चाहिँ अहिले स्वास्थ्यको पनि शिविरहरू रहेको छ। शिक्षालाई चाहिँ कसरी गुणस्तर शिक्षा दिन सकिन्छ भनेर योजना बनाएर विभिन्न कार्यक्रमहरू नीतिमा पनि हामीले राखेका छौँ। अब जनतासँग मेयर कार्यक्रम छ, वार्डसँग मेयर कार्यक्रम भनेर पनि छ र सेनेटरी प्याडको व्यवस्था छ विद्यालयमा। त्यसरी चाहिँ अब हाम्रो चाहिँ गुणस्तरीय कायम गर्नको लागि अहिले जनताको र विद्यार्थीको चाहना अनुसारको कसरी शिक्षा दिन सकिन्छ भनेर अब बाल विकास केन्द्रहरू छन्, आइसिटी नै पढाइ हुन्छ र अहिले चाहिँ अङ्ग्रेजी माध्यम सामुदायिक विद्यालयमा पनि सबै भनौँ कोर्सहरू चाहिँ इङ्ग्लिस मिडियमको चाहिँ पढाइ त्यो लेभलको चाहिँ सुरुवात भएको छ।
र स्वास्थ्यमा पनि स्वास्थ्यका शिविरहरू भयो, निःशुल्क अब स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम भयो। अहिले हामीले थुप्रै कार्यक्रमहरू गरेका छौँ। पोषण मैत्री हाम्रो वाडा घोषणा भएको छ। त्यसै गरी चाहिँ अब यो वर्ष पनि पूर्ण सरसफाइ तथा पोषण मैत्री वाडाहरू घोषणा गर्ने कार्यक्रममा छ। आगामी वर्षमा हामी चाहिँ नगरलाई नै पोषण मैत्री नगरपालिका लगायत चाहिँ हाम्रो यो वातावरण पूर्ण सरसफाइ मुक्त नगरपालिका घोषणा गर्ने चरणमा चाहिँ यसका विशेष सूचकहरू छन्। त्यो सूचकहरूलाई पार गर्दै हामीले चाहिँ अगाडि बढिरहेका छौँ। शिक्षा, स्वास्थ्य र विभिन्न योजनाहरू जस्तै युवाहरूको रोजाइ सिप सिक्नुपर्छ र दक्ष जनशक्ति उत्पादन गर्नु पर्छ भन्ने हिसाबले अहिले विभिन्न खालका हामी सिप विकास तालिमहरू दिएका छौँ। अहिले बाणगङ्गा नगरपालिका महिला सङ्घ उपप्रमुख भन्ने चाहिँ कार्यक्रम सिप विकास कार्यक्रम अन्तर्गत अहिले चाहिँ कफी बारिस्ता तालिम चलिराखेको छ। कम्प्युटर र मोबाइल मेकानिक तालिम चाहिँ चलेको छ। गार्मेन्टको तालिम चलेको छ। एक महिनाको सबै लगभग लगभग एक महिना बेसिक तालिमहरू चाहिँ चलेको छ। प्लम्बरको छ, त्यसै गरी ब्युटिसियनको छ, त्यसै गरी चाहिँ अब हाम्रो चाहिँ झोला अब पूर्ण सरसफाइ भनिसकेका छौँ। अब त्यो गर्ने त्यो चरणमा पुग्नलाई हामीले केही विकल्प दिनुपर्छ, जस्तै प्लास्टिक जन्य चाहिँ केही मात्रामा निषेधित गर्नको लागि विकल्प दिनुपर्छ भनेर हामी कागजको फाइबरको झोला बनाउने तालिमहरू दिएका छौँ। त्यस्तै खालको विभिन्न कुक तालिम लगायतका प्लम्बर, कम्प्युटर, ड्राइभिङ त्यस्ता कार्यक्रमहरू हामीले योजना त्यो गरेका छौँ। र विशेष गरी कृषि हाम्रो किसानहरूलाई चाहिँ विशेष गरी चाहिँ अनुदानका कुराहरू हुन्छ। तपाईँको बिउ चाहिँ मूल बिउ अनुदानको कुराहरू छ। त्यसै गरी विभिन्न खालका मेसिनरी सामग्रीहरू प्रविधि अनुसारको सामग्रीहरू चाहिँ त्यो व्यवस्था गरिएको छ। अनि त्यो अनुसारको चाहिँ अहिले सबै खेतहरूमा चाहिँ लगभग लगभग अब योजना अनुसारको चाहिँ धेरैजसो नहरहरू जुन कुलाको रूपमा चाहिँ अब महिनौँ दिनसम्म कुलाही गर्न पर्थ्यो त्यो गाउँमा, तर अहिले चाहिँ धेरैजसो पक्की नाला बनेको छ, पक्की कुलो बनेको छ। त्यो पनि एउटा किसानको लागि उपलब्धि हो। जुन महिनौसम्म चाहिँ कुलाइ गर्नुपर्ने जुन झन्झट थियो त्योबाट पनि छुटकारा पाउनु भएको छ। अझै पूर्ण रूपले भएको छैन, अझै काम चाहिँ गर्नुपर्ने नै छ।
अब यो सुरुमा म तालिमको कुरा गर्नुभयो, तालिम दियो दियो दियो, अन्तमा त्यो तालिमले दिने प्रतिफल के हो त, हामीले कतिको जनशक्ति पायौँ त भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यसलाई कसरी हेर्नु भएको छ? तालिम दिने तालिममा मात्र सीमित हुने कि त्यसबाट केही प्रतिफल पाउने भन्ने कुरामा
तालिम दिइसकेपछि यसको चाहिँ मेन कुरा चाहिँ उपलब्धि नै हो। उपलब्धि चाहिँ अब व्यक्ति हामी नगरपालिकाले उपलब्धि लिने होइन, एउटा जसले तालिम लिनुभएको छ हाम्रो युवाहरू, युवा वर्ग भनौँ अब महिला पुरुष सबै, उहाँहरूले नै धेरैजसो अब गत वर्ष हामीले अब यो वर्षको हेर्न बाँकी छ, रिजल्ट कस्तो आउँछ, अर्को वर्ष पक्कै पनि त्यसको सेयरिङ गरौँला।
त्यसलाई डाटा राख्नु गर्नुभएको छ कि?
डाटा छ हामीसँग। अहिले हामीले चाहिँ गत वर्ष बाँसको यो विभिन्न चित्रकलाहरू, विभिन्न फ्रेमहरू चाहिँ बनाउने तालिम दिएका थियौँ। त्यसबाट चाहिँ अहिले हाम्रो यो नगरपालिकाको अगाडि नै उहाँहरूले एउटा पसल खोलेर 6-7 जना, 30 जना 25 जना मध्ये चाहिँ 6-7 जना चाहिँ उद्यमी बन्नुभएको छ। 100मा 100 कोही पनि हुँदैन, किनभने अब आफ्नो विभिन्न कारणले, विभिन्न पेसा व्यवसाय पनि भएको हुनाले अथवा व्यस्तताको कारणले, घरेसी समस्याले पनि सबै जति चाहिँ तालिम लिनुहुन्छ सबै चाहिँ उद्यमी बन्नुहुन्छ भन्ने चाहिँ त्यो हुन सकेको अवस्था छैन। र विशेष गरी चाहिँ अहिले हामीले सरफ बनाउने, ह्यान्डवास बनाउने चाहिँ तालिम दिएका थियौँ। अहिले चाहिँ आफै कम्पनी दर्ता गरेर चाहिँ चलाइराख्नु भएको छ। अहिले कपिलवस्तु जिल्लाको सबै पालिकामा चाहिँ उहाँहरू पुग्नु भएको छ। उहाँहरू अरू नजिकको चाहिँ छिमेकी जिल्लाहरूमा पनि ट्रेनरको रूपमा चाहिँ जानुभएको छ। त्यो पनि एउटा उपलब्धिमूलक हो। त्यो 20 जनाको तालिममा चाहिँ अहिले 5 जनाले चाहिँ व्यावसायिक गर्नुभएको छ एउटै साझा कम्पनी खोलेर। र त्यो संस्थालाई हाम्रो चाहिँ वार्ड नम्बर 1 मा रहेको सृजनशील महिला संस्थाले चाहिँ चलाउनु भएको छ। र अहिले यो वर्ष हामी उहाँहरूलाई मेसिनको चाहिँ एउटा व्यवस्था, अनुदानको व्यवस्था 2 लाख बराबरको गरेका छौँ र उहाँहरूलाई फेरि रिफ्रेस तालिमहरू पनि रहेको छ। त्यसै गरी चाहिँ अहिले हामीले धुपबत्तीको पनि तालिम दिएका थियौँ। त्यो हाम्रो चाहिँ धुप बत्ती बनाउने त्यसको पनि अहिले चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ उद्योग व्यापार सङ्घको चाहिँ उहाँहरूको मार्फत चाहिँ भएको थियो। उहाँहरूले अहिले निर्माण गरेर चाहिँ बजारमा चाहिँ ल्याउनु भएको छ। त्यो पनि एउटा उपलब्धि हो।
अब हामी न्यायिक समितितर्फ जाउँ। तपाईँले न्याय सम्पादनको कामलाई कसरी अगाडि बढाउनु भएको छ? यो प्रत्यक्ष जनताले न्याय पाउने कुरासँग सम्बन्धित छ। महत्त्वपूर्ण मुद्दा मामिलाहरू कस्ता प्रकृतिका आउँदैछन् र कसरी न्याय सम्पादनको कामलाई अगाडि बढाउनु भएको छ अहिले?
वास्तवमा जुन हिसाबले स्थानीय शासन 2074 को जुन न्यायिक समितिलाई चाहिँ तीन तहको सरकारमा न्यायिक समिति तर्का स्थानीय तह, प्रदेश सरकार लगायत हाम्रो सङ्घीय तीन तहको सरकारमा नै यो चाहिँ व्यवस्था संविधानमा लेखेको मुलुकी देवानी संहिता ऐन 2074 हैन, यो अनुसारको चाहिँ हामीले हेर्ने गरेका छौँ। वास्तवमा जुन हिसाबले चाहिँ परिकल्पना हाम्रो घर गाउँ गाउँमा चाहिँ सिंहदरबार भन्ने चाहिँ जुन मूल नारा थियो, वास्तवमा त्यो छिटो छरितो रूपमा प्रत्येक गाउँपालिका नगरपालिकामा चाहिँ यो न्यायिक समिति रहँदाखेरि केही समय चाहिँ लाग्छ। अहिले दोस्रो कार्यकाल, किनभने 2074 मा चाहिँ पालिका यो चाहिँ 753 पालिका भइसकेपछि केही समय चाहिँ उहाँहरूलाई सूचना पाउनलाई पनि अलि चाहिँ ढिलाइ भएको हुनाले अहिले चाहिँ धेरै मुद्दाहरू चाहिँ नगरपालिकाको हाम्रो न्यायिक समितिमा आउने गरेको छ। र विशेष गरी चाहिँ सबै उहाँहरूलाई अझै सहज हुनको लागि चाहिँ प्रत्येक वार्डमा मेलमिलाप केन्द्र छ र हाम्रो 11वटा बाणगङ्गा नगरपालिका कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा चाहिँ 11 वार्ड हाम्रो रहेको छ र 11वटा वार्डमा चाहिँ हाम्रो चाहिँ मेलमिलाप केन्द्र छ। जुन मेलमिलाप केन्द्रको चाहिँ हाम्रो अफिस र बोर्डहरू वाडा कार्यालयमा राखिएको छ। उहाँहरूलाई चाहिँ सबै अफिसियली व्यवस्था मिलाइएको छ। उहाँहरूलाई खातापाताको व्यवस्था र प्रत्येक मेलमिलाप केन्द्रमा 3 जनाको दरले चाहिँ उहाँहरू समितिमा हुनुहुन्छ र अझै छिटो होस् भनेर यहाँ नगरपालिकामा मुद्दा आयो भने हामीले पत्र चाहिँ तुरुन्त उहाँहरूलाई लेखेर चाहिँ यो मुद्दा चाहिँ हेरिदिनुहोस् भनेर चाहिँ छिटो छरितो होस् भनेर त्यसरी गरेका छौँ। र यो वर्ष मात्रै दर्ता भएका उजुरीहरू चाहिँ 19वटा हो। 19वटामा चाहिँ अहिले यो आर्थिक 2081-82 को चाहिँ 21वटा मुद्दामा 19वटा मुद्दामा चाहिँ 15वटा चाहिँ यो वर्षको अनि 4वटा चाहिँ दायित्व थियो। भनेपछि त्यसबाट चाहिँ अहिले हामीले 18वटा हाम्रो चाहिँ मेलमिलापबाट चाहिँ माध्यमबाट फर्चोट भएका मुद्दा 6वटा भएका छन् भने समितिको निर्णयबाट 4वटा, कहिलेकाहीँ चाहिँ दुईटै पक्षले चाहिँ अप्ठ्यारो गरे, हल्ला भनौँ न अब मिल्न नखोजेको चाहिँ बेलामा चाहिँ हामी समितिले पनि निर्णय गर्न सक्ने अधिकार भएको हुनाले 4वटा हामी आफ्नो हाम्रो विवेकले चाहिँ हामी त्यो कानुनको उपधारा अनुसार हैन हाम्रो यो मुलुकी देवानी संहिता अनुसारको चाहिँ त्यो अनुसार न्यायिक समितिले जुन अधिकार दिएको छ त्यो अनुरूप नै हामीले निर्णय गर्ने अधिकार रहेको छ, त्यो अनुसारको मिलाएका छौँ भने अन्य निकायमा चाहिँ गएर फर्चोट भएका विवादहरू चाहिँ 8वटा, अरूमा चाहिँ 8वटा चाहिँ हामीले अरू निकायमा पठायौँ। जस्तै यो हाम्रो झैझगडा, हिंसाहरू अनि डिभोर्सका मुद्दाहरू चाहिँ आयो भने हामी डाइरेक्ट चाहिँ अरू अन्य निकायमा जानुस् भनेर नै पठाइन्छ। र विशेष गरी चाहिँ अब 2081 82मा दर्ता भएका चाहिँ जिम्मेवारी आएर एउटा मात्रै अब विगतको प्रक्रियामा रहेको छ भने यस वर्ष चाहिँ हामीले 22वटा उजुरी जुन कि लेनदेनको पनि हुनसक्छ, अरू अरू मुद्दाहरू जुन हाम्रो यो न्यायिक समितिको जिम्मेवारीभन्दा बाहिर रहेको पनि हामी कतिपय स्थानीय सरकार भएको हुनाले व्यवहारिक पक्षलाई पनि मध्यनजर गर्दै यो लेनदेनको अरू हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको पनि हामीले 18वटा अहिले मुद्दाहरू चाहिँ हेरेका छौँ, मेलमिलाप गराएका छौँ।
अब त्यो सन्दर्भमा तपाईँले न्याय सम्पादन गर्ने क्रममा दुवै पक्षलाई सन्तुष्ट बनाउनु पर्ने तपाईँको दायित्व पनि हो, कुनै कुनै नहोला पनि, कतिको चुनौती हुँदो रहेछ त्यो काम?
मुद्दा मामिला भनेपछि त्यसै पनि अप्ठ्यारो विषय हो र सकेसम्म हामीले दुवै पक्षलाई, वादी प्रतिवादी दुवै पक्षलाई चाहिँ जित जितको अनुभव गराएर नै पठाउने हाम्रो इच्छा हो, योजना हो र हामी सबैको जनप्रतिनिधि हो। हामीले त्यो दृष्टिले चाहिँ हेर्ने गरेका छौँ। कोही चाहिँ अब पक्ष विपक्षको हुँदैनन्। हामी यो कुर्सीमा बसिसकेपछि हाम्रो लागि सबै बराबर। र विशेष गरी अब कुनै श्रीमान श्रीमतीको बिचको चाहिँ झैझगडा छ अथवा खानापिना अथवा कपडा लत्ता अनि पारिवारिक चाहिँ अब छोराछोरीले नहेर्ने कुरा, त्यस्तोलाई चाहिँ सकेसम्म मिलेर जाओस् होइन। एक आपसमा चाहिँ एउटा परिवार विक्षिप्त भएको अवस्थामा छोराछोरीले पनि दुःख पाउने, उता अब बुवा एक्लै बस्दा पनि दुःख पाउने, उता श्रीमती पनि दुःख पाउने अवस्था हुन्छ। सकेसम्म हामीले मिलाउने कोसिस गर्छौँ। मिलाउने कोसिस गर्दा गर्दै अब जबरजस्ती हामीले गर्दैनौँ। सकेसम्म चाहिँ एकपटक चाहिँ उहाँहरूलाई भनौँ समय दिनुपर्छ केही बुझ्नको लागि। कहिलेकाहीँ चाहिँ आवेशमा आएको कुरा पनि गल्ती हुनसक्छ होइन, त्यो आवेशमा आएको निर्णय पनि गलत हुनसक्छ भन्ने हिसाबले सकेसम्म एकपटकलाई मिलेर जानुपर्छ भन्ने हिसाबले मिलाएर पठाएका छौँ। त्यस्तै जग्गा विवादहरू पनि धेरै नै मिलेर चाहिँ मिलाएर दुवै वादी प्रतिवादीको चाहिँ मुद्दाहरूलाई चाहिँ जित जितको अनुभव गराएर नै पठाउने गरेका छौँ। र विशेष गरी अब हामीले त्यो महसुस चाहिँ गरेका हुन्छौँ, तर पक्ष विपक्षले चाहिँ कसरी लिनु भएको छ त्यो उहाँहरूको विषय नै हो। र यो जटिल मुद्दा मामिला भनेको त जटिल नै विषय छ, त्यसकारण चाहिँ अब त्यो चाहिँ हामीलाई चाहिँ अलि अलि चाहिँ दबाएर कुरा गरे जस्तो पनि लाग्छ भन्न सक्नुहुन्छ होइन, तर हामीले त्यो फिल चाहिँ गरेका हुन्नौँ। हाम्रा लागि सबै बराबर।
अब तपाईँ कुर्सीमा बसिरहँदा एउटा लामो सङ्घर्ष, लामो राजनैतिक जीवनबाट यो उपलब्धि हासिल गर्नुभयो। यो कुर्सीमा उपप्रमुख रिता कुमारी चौधरी बसिरहँदा, तपाईँ महिला भएर काम गरिरहँदा समाजमा अहिले महिलाको स्थिति के रहेछ, कसरी हेर्नु भएको छ?
अहिले चाहिँ पहिलाभन्दा धेरै नै सुधार भएको छ, परिवर्तन आएको छ महिलाहरूमा। अहिले महिलाहरू पनि शिक्षित हुनुभएको छ, घरबाट चाहिँ एउटा जिम्मेवारी लिएर बाहिर निस्किनु भएको छ। हरेक ठाउँमा हरेक फरक फरक चाहिँ एउटा अधिकार क्षेत्रमा चाहिँ निस्किनु भएको छ। अहिले यहीँ नगरपालिकाको सन्दर्भमा हेर्ने हो भने हाम्रो बाणगङ्गा नगरपालिकामा धेरै महिला कर्मचारीहरू हुनुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो स्वास्थ्यमा हेर्ने हो भने सबै धेरैजसो महिलाहरूको जनसङ्ख्या छ। हस्पिटलमा हेर्ने हो भने महिलाहरूको छ। अब त्यसै गरी चाहिँ राजनीतिमा पनि महिलाहरूको अग्रसर एकदमै तीव्र रूपले चाहिँ छ, किनभने जुन 33% को अवधारणा संविधानमा व्यवस्था भए अनुरूप त्यो पनि विभिन्न जात जाति फेरि जसरी समावेशी एउटा कोटाहरू छ, समावेशी सिद्धान्तको कोटा, त्यसमा पनि सबै वर्गलाई अब सबै जात जाति राहत कोटा भनौँ, एउटा समानुपातिक कोटा, मुस्लिम भयो, थारू भयो, जनजाति भयो, अनि सीमान्तकृत भयो, दलित भयो भनेर जुन हिसाबले चाहिँ एउटा अधिकार दिएको छ, त्यसले पनि अलि महिलाहरू खुलेर आउनुभएको छ र समाजमा पनि धेरै परिवर्तन चाहिँ भएको छ।
र आर्थिक तन्त्रमा पनि महिलाहरूको धेरै सहकारीहरू चाहिँ महिलाहरूले नै सञ्चालन गर्नुभएको छ र महिलाहरूले सञ्चालन गरेको जुन पनि उद्योग होस् या सरकारी अथवा जुन पनि संस्था सङ्घ संस्था होस्, त्यो पारदर्शी हिसाबले चाहिँ अगाडि बढेको छ। हामीले त्यो अनुभव चाहिँ गरेका छौँ। मलाई लाग्छ महिलाहरू अलि पारदर्शी रूपले र आफ्नो जिम्मेवारी निष्ठपूर्वक चाहिँ काम गरेको चाहिँ पाइएको छ।
अब तपाईँले, म ठ्याक्कै रोकेँ, यो तपाईँले निष्ठापूर्वक कुशलतापूर्वक काम गर्न सक्षम छन् भनिरहँदा अझै पनि समाजका विभिन्न सङ्घ संस्था होस् अथवा अन्य निकायमा पनि अझै पनि महिलाहरू निर्णायक तहमा नपुग्न नसकेको स्थिति यथार्थ हो के छ तपाईँ?
अब यो सन्दर्भमा चाहिँ हामी अहिले
निर्णायक तहमा, निर्णय गर्ने तहमा अझै नपुगेको हो,
खास अब यो विषय भनेको चाहिँ अलि जटिल नै छ, किनभने हाम्रो महिलाको प्रतिनिधित्व भएको छ, तर होइन महिलाहरू पुग्नु भएको छ, तर केही रूपमा चाहिँ नियन्त्रण गर्न सकेको अवस्था छैन।
पुग्न नसकेको हो कि पुग्न नदिएको यसमा?
किनभने हामी 21औँ शताब्दीमा भए पनि एउटा पुरुष प्रधान देश बाट चाहिँ केही वर्ष मात्रै चाहिँ यो गणतन्त्र चाहिँ आएको हुनाले अहिले हामी 17औँ 18औँ वर्षमा चाहिँ यो गणतन्त्र मनाइरहँदा चाहिँ पहिलाभन्दा एकदमै महिलाहरू हरेक ठाउँमा चाहिँ पहुँच भएको छ। तर पनि अझै मुख्य भनौँ अब मुख्य पदमा पुग्नु भएको छ। उदाहरणको लागि हाम्रो राष्ट्रपतिलाई हेर्न सक्नुहुन्छ, विगतका राष्ट्रपति नै एउटा सबभन्दा संरक्षकको रूपमा बस्नुभयो, आखिर उहाँ पनि महिला हुनुहुन्थ्यो।
अब उहाँ त संरक्षकमा, तर निर्णायक तहमा कार्यकारी रूपमा त हुनु भएन।
संरक्षक निर्णायक तहमा पनि अब हाम्रा मन्त्रीहरू महिला मन्त्रीहरू हुनुहुन्छ, प्रदेशको हुनुहुन्छ। अहिले नगरपालिकाको हेर्ने हो भने तपाईँको वाडा अध्यक्षदेखि लिएर मेयर उपमेयर चाहिँ महिला हुनुभएको छ। विशेष गरी त त्यहाँसम्म चाहिँ उहाँहरूको क्षमता छ नि, त्यसरी पनि हेर्न सकिन्छ। र जति हामीले पाउनुपर्ने अधिकार हो त्यो कसैले दिँदैन, आफू नै त्यो सक्षम त्यो पद पाउनको लागि अथवा त्यो अधिकार लिनको लागि त आफ्नो काम कर्तव्यलाई पनि बिर्सिन हुँदैन। आफ्नो चाहिँ अब भनौँ न भित्री मनबाटै र त्यो क्षमता अनुसारको चाहिँ पाउनुपर्छ भन्ने हो।
अब तपाईँ यो कुर्सीमा काम गरिरहनु भएको छ बसेर, ठिक छ, तर समग्रमा काम गर्ने सन्दर्भमा विभिन्न प्रक्रियामा काम गरिरहँदा कहिलेकाहीँ महिला भएकै कारण हेपिनु परेको, विभेद सहनु परेको स्थिति छ या छैन तपाईँ उपप्रमुखको हिसाबले?
अब यो वास्तवमा भन्ने हो भने यो जटिल प्रश्न गर्नुभयो हजुरले। कतिपय चाहिँ त्यस्तो आफूलाई होइन त्यो महसुस चाहिँ त्यस्तो हेपेकै हो महिला भएकै कारणले भन्ने चाहिँ त्यस्तो मलाई लाग्दैन। तर पनि कहिलेकाहीँ चाहिँ अरू ठाउँमा अरू महिलाहरूले चाहिँ आफ्नो कार्य सम्पादन गर्दाखेरि अथवा कुनै सङ्घ संस्थामा आबद्ध हुँदाखेरि त्यहाँ चाहिँ उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ कता कता चाहिँ त्यो मलाई पनि त्यो भएको छैन कि भएको छ कि भन्नेतिर पनि कहिले शङ्का उपशङ्का चाहिँ आउँछ। यो स्वाभाविक नै हो, किनभने एउटा महिलालाई अझै पनि बराबर रूपले चाहिँ यो सरकारले पनि भनौँ न एउटा त्यो विचारले चाहिँ स्वीकारेको छैन। संविधानमा स्वीकार्यो तर विचार केही केही व्यक्तिहरूको विचारले अझै पनि अझै हजुर कता कता मात्रै है, सबैले फेरि भन्न खोजेको होइन, कता कता चाहिँ कहीँ त्यस्तो संविधानमा व्यवस्था भयो तर चाहिँ यहाँ व्यवहारमा केही केही कहिले काहीँ कुनै ठाउँमा कुनै परिस्थितिमा चाहिँ त्यो व्यवहार चाहिँ हुन सक्छ।
अझै पनि व्यवहारमा छैन भन्ने गुनासो छ है समाजमा
मलाई नभए पनि मलाई छैन तर अरू महिलाहरूले चाहिँ छ। किनभने अब हाम्रो अरू अरू पालिकाको कुरा सुन्दा पनि कतिपय मेयर उपमेयर बिच चाहिँ सम्बन्ध अलि चाहिँ योजनाको बिचमा चाहिँ मनमुटाव हुने त्यस्तो खालको सुनिन्छ। र यो हाम्रो पालिकामा हामी मलाई लाग्छ एउटै आस्थाबाट आएको हुनाले हो कि अब त्यस्तो भोग्न परेको छैन। तर पनि कता कता सोच चाहिँ यो पुरुष प्रधान देशमा महिलालाई अब एकै पटक चाहिँ परिवर्तन चाहिँ हुँदैन, त्यो कहीँ कहीँ मानसिकता चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई, कहिलेकाहीँ फिल हुन्छ।
अहिलेसम्म। उसो भए तपाईँले त्यस्तो विभेद खेप्नु परेको छैन, महसुस पनि गर्नुभएको छैन उसो?
विभेद खेप्न परेको छैन।
कहिलेकाहीँ चाहिँ महसुस चाहिँ अरू अरू कार्यक्रममा अन्यत्र अरू जाँदाखेरि हामीलाई पनि यही अनुसारको सोच्छन् कि भन्ने चाहिँ महसुस चाहिँ हुन्छ।
महसुस चाहिँ हुन्छ कहिलेकाहीँ। अब त
अब तपाईँको राजनीतिक दलमा पनि अब भनौँ न आफ्नो हरेक पाटोमा पनि कहीँ कहीँ चाहिँ अब त्यो हस्तक्षेप गरेको पाइन्छ अनि त्यो बेला चाहिँ हुन्छ, किनभने अरू साथीहरूको भावना पनि मैले बोलेको छु यस मञ्चबाट।
ल ठिक छ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब तपाईँलाई भन्न मन लागेको, मैले सोध्न छुटाएको केही छ विषयवस्तु?
प्रश्नको लागि एकदमै हाम्रो सागर भाइ एकदमै राम्रो प्रश्न सोध्नुभयो, किनभने हामीले चाहिँ काम गरेका छौँ, प्रचार प्रसार जति हुनुपर्ने त्यति भएको छैन र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो जुन बाणगङ्गा नगरपालिकामा चाहिँ समसामयिक विषयमा यो वर्ष हामी 2081-82 को सन्दर्भमा अहिले जुटेका छौँ र धेरै कामहरू भएको छ र यो कामलाई चाहिँ प्रचार प्रसार भएन भने यहाँका जुन एउटा घरभित्र सीमित भएका महिला पुरुष अथवा विभिन्न हाम्रा अपाङ्गता भएका अथवा अलि अस्वास्थ्य भएका चाहिँ दाजुभाइ दिदीबहिनी अथवा नगरवासीले चाहिँ सबै कुरो चाहिँ सुन्न पाउनुहुन्न, तर मिडिया मार्फत चाहिँ यो राम्रो सन्देश पक्कै पनि जानेछ। हामीले धेरै काम गरेका छौँ र यो कामको मूल्याङ्कन गर्ने भनेको चाहिँ नगरवासीले नै हो। हामी आफ्नो तर्फबाट हामी 100मा 100 दिन्छौँ, तर चाहिँ 100 हो कि 50 हो कि 70 हो भन्ने कुरो चाहिँ यहाँको जनताले नै मूल्याङ्कन गर्ने हो। हामीले गरेका कामको आधारमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा देखिने भनेको काम नै हो। त्यसकारण त्यो अनुरूप चाहिँ एउटा स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबारको आभास चाहिँ स्थानीय जनताले लिन पाएको छ कि छैन भन्ने कुरो यसको मूल्याङ्कन चाहिँ हाम्रो नगरवासीले नै दिने हो। त्यसकारण चाहिँ अब तपाईँहरूलाई चाहिँ एकदमै म मिडियाको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद नै दिन चाहन्छु र विशेष गरी चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यसरी ताजा खबरहरू सुनाइराख्नु भएको छ बेला बेलामा, त्यसको लागि पनि म समग्र नगरपालिकाको टिमबाट नै हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
अब एउटा प्रश्न, यो 3 वर्ष तपाईँ यो कुर्सीमा बसेको भयो, निर्वाचित भएर यो अनुभव सुखद रह्यो कि दुःखद रह्यो?
अब यो 3 वर्ष 2079 सालमा चाहिँ निर्वाचित भइसकेपछि पहिला पहिला नयाँमा चाहिँ अब यो कुर्सीमा बसिरहँदा कसरी गर्ने होला भन्ने चाहिँ हुन्थ्यो भने अहिले चाहिँ धेरै यसको प्रक्रिया विधि प्रक्रिया सबै बुझिसकेको अवस्था छ र म विशेष गरी चाहिँ सामाजिक क्षेत्रमा नै काम गरेको हुनाले मलाई त्यस्तो केही पनि समस्या चाहिँ भएन, किनभने यहाँ कतिपय कुराहरू यहाँ कहिले बिहानैबाट चाहिँ हामी 8-9 बजे रातिसम्म पनि बस्नुपर्ने हुन्छ र त्यतिखेर चाहिँ यहाँको कर्मचारी अब भनौँ सोध्नुहुन्छ तपाईँले बोर चाहिँ लाग्दैन भनेर चाहिँ सोध्नुहुन्छ, तर मलाई काम गर्न पाउँदा खुसी नै छु, किनभने यो एउटा सेवा पनि हो, जनताको चाहिँ काम मेरो काम मैले सम्झिन्छु। यो जनतालाई चाहिँ एउटा काम उहाँहरूको हरेक हिसाबले चाहिँ सहजीकरण गर्न पाउँदा म पनि एउटा भाग्यमानी नै ठान्छु, किनभने म सामाजिक क्षेत्रमा चाहिँ धेरै महिलाहरूको बिचमा विभिन्न सङ्घ संस्थामा आबद्ध रहिरहँदा मैले यो समाजलाई बुझेको छु। त्यो बुझेको हुनाले मलाई त्यस्तो समस्या र गाह्रो र यो कसरी सल्भ गर्ने भन्ने विषयमा मलाई ज्ञान छ र मलाई त्यस्तो अप्ठ्यारो चाहिँ कहीँ महसुस चाहिँ भएको छैन।
अझैसम्म कहिले पनि यो कुर्सीमा गएर किन बसिएछ, चुनाव लडेर यत्रो जनताले मत हालेर म यो कुर्सीमा बसेँ, अहिले अझै पनि विकास निर्माणको काम भएको छैन, हाम्रो समस्या जस्ताको त्यस्तै छ भन्ने जनगुनासो त अझै पनि गर्छन्।
एकदमै।
अब चाहे त्यो सामाजिक सञ्जाल होस् अथवा तपाईँलाई भेटेर होस् अथवा अप्रत्यक्ष रूपमा तपाईँको कानमा त आउँछ, कहिलेकाहीँ लाग्दैन किन यस्तो यो लेखा गरेछु भन्ने लाग्दैन कहिले पनि?
अब यस्तो यो प्रश्न चाहिँ अलि फरक खालको नै भयो। अब यो मैले सबै जिम्मेवारी बोक्छु भनेर आइसकेपछि कहिलेकाहीँ चाहिँ गिल्टी फिल हुन्छ पनि हुँदैन पनि, किनभने कुन बेला चाहिँ हुन्छ भन्दाखेरि जुन जनताको मागहरू आउँछ, जुन योजनाहरू चाहिँ आउँछ र उहाँहरूको चाहिँ योजना पुरा गर्न नपाउँदा त्यो अलिक कम महसुस चाहिँ हुन्छ। किनभने उहाँहरूले खुसी पारेर पठाउन पाउँदा 2-4 लाखको अथवा उहाँहरूको माग अनुसारको बजेट दिन पाएमा चाहिँ एकदमै खुसी भएर चाहिँ खुसी लाग्छ। तर कहिलेकाहीँ चाहिँ अब सीमित र एकदमै भनौँ न स्रोत साधनको चाहिँ सीमितताले गर्दाखेरि सबैको चाहना पुरा गर्न नसक्दा कता कता चाहिँ अब यो पहिला चाहिँ हामीले अब जुन घोषणापत्रमा धेरै कुराहरू लेखियो, धेरै जनताको कुरा सबै मैले पुरा गर्नेछु भनेर सबै राजनीतिक दलको त्यो घोषणापत्रमा हुन्छ र हामी पनि बोलियो। तर कहिलेकाहीँ चाहिँ त्यो बोलेको कुरा विभिन्न नियम कानुनले चाहिँ बाध्यको हुनाले पनि अलि फरक भएर फराकिलो रूपले चाहिँ गर्न नपाउँदाखेरि कता कता महसुस हुन्छ।
कहिलेकाहीँ महसुस हुन्छ,
किनभने यो महसुस जसलाई पनि हुन्छ। एउटा मन्त्री पद पाउँदा पनि जुन हिसाबले चाहिँ मन्त्री बनेर जाँदैछु म सबै पुरा गर्नेछु भन्ने हुन्छ नि एउटा मानसिकता, तर त्यो कुर्सीमा बसिसकेपछि त्यो विभिन्न बाधा अर्चनाहरू आउँछन्। अब कतिपय कानुनले रोक्छ, कतिपय चाहिँ अब नियम विपरीत गर्न पनि भएन।
फरक हुँदो रहेछ।
त्यसकारण चाहिँ हामी कतिपय नियम विपरीत गर्न मिल्दैन, तर हामी जनताले चुनेको जनप्रतिनिधि जनताको चाहना अनुसार व्यवहारिक रूपले काम गर्न नपाउँदाखेरि कता कता चाहिँ गिल्टी फिल चाहिँ हुन्छ।
हस् त, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद तपाईँलाई।
धन्यवाद। धन्यवाद।
हस् त, उहाँ हुनुहुन्थ्यो बाडुङ्गा नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरी। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम बैखरी संवादको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता सागर विक पनि बिदा हुन्छु। हवस् त, नमस्कार।